हमास लडाकु समूहले गाजामा बन्धक बनाएका मध्ये नेपालका विपीन जोशी जीवित रहेको नयाँ सूची सार्वजनिक भएको छ। यसअघि 22 जनाको सूची सार्वजनिक हुँदा जोशीको अवस्था थाहा हुन नसकेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका थिए। तर अहिले हमासले सार्वजनिक गरेको जीवित 22 जनाको सूचीमा नेपालका विपीन जोशी पनि समेटेको छ। 251 जना मध्ये गाजामा अहिले 48 जना बन्धक छन्। तीमध्ये केहीको ज्यान गएको अनुमान छ। हालै भएको हमास इजरायल युद्ध विरामसँगै बन्धकहरू रिहा हुँदैछन्। त्यसै क्रममा नेपालको कञ्चनपुरका जोशी पनि स्वदेश फर्कने आशा बढेको छ। जोशी 2 वर्ष अघि सन् 2023 अक्टोबर 7 तारिकमा आक्रमणमा सुरु हुनु एक महिना अघि नेपालबाट इजरायल पुग्नु भएको थियो। उहाँ गाजामा अहिले जीवित एकमात्र गैर इजरायली बन्धक रहेको खबरमा उल्लेख छ। अमेरिकाको युद्धविराम प्रस्तावलाई इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासले स्वीकार गरेपछि गाजापट्टीमा बन्धक बनाइएका जोशी रिहा हुने सम्भावना बढेको हो। विपिनको रिहाईको लागि निरन्तर पहल हुँदै आएको छ। उहाँको परिवारले अमेरिकासम्म पुगेर अन्तर्राष्ट्रिय समुदायसँग रिहाईको लागि अपील समेत गरेको थियो। इजरायल र हमासबीच गाजापट्टीमा 2 वर्षदेखि जारी युद्धलाई अन्त्य गर्न हालै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 20 बुँदे युद्धविराम योजना प्रस्ताव गर्नुभएको थियो। त्यसै अनुसार सम्झौता कार्यान्वयनको चरणमा छ। युद्धविराम सम्झौता पूर्ण रूपमा कार्यान्वयन भएमा हमासको नियन्त्रणमा रहेका सबै बन्धक रिहा हुनेछन्।